Are watching Latest Nepal.
नमस्कार दर्शकवृन्द, हामी यति बेला लुबुमा निस्किरहेको ग्यासको छेउमै आइसकेका छौँ र यहाँका स्थानीय बासिन्दासँग, यहाँ बसोबास गरिरहनु हुने व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ। र ग्यास यहाँले हेर्नुभएको होला, धेरै भिडियोजहरू युट्युबमा पनि हेर्नुभएको होला, विभिन्न मिडियामा हेर्नुभएको होला र हामीले पहिला भिडियोज देखेर नै हामी यहाँ आएका हौँ। र यस्तो चिज हुँदा पनि सरकारले ध्यान नपुर्याउनु, यो सरकारले मात्रै होइन, 40 वर्षभन्दा बढी भइसकेको छ। यो समयमा पनि अहिलेसम्म कुनै पनि चासो नदेखाउनु चाहिँ हामी जहिले पनि अर्काकै भर पर्छौँ भन्दा केही पनि फरक पर्दैन। यस्ता यस्ता चिजहरू हामीसँग छन् जो विश्वसँग छैन, त्यो चिजहरू हामीसँग ग्यासको मात्रै भएन, अन्य कुराहरू पनि। र यस्तो ग्यास यसरी खेर गइरहँदाखेरि स्थानीयले सदुपयोग त गरिरहनु भएको छ, तर घर घरमा लगेर सदुपयोग गर्ने हो भने के थाहा नेपालैभरिलाई पुग्ने पो ग्यास छ कि। सम्बन्धित निकायको ध्यान चाँडोभन्दा चाँडो जाओस्, हामी यही नै चाहन्छौँ। र ग्यास नहुँदा भारतले हामीलाई नाकाबन्दी गर्दा हामीले जहिले भारतको मुख ताक्नु नपरोस्, नेपाली जनताले अब यहाँभन्दा पीडा भोग्नु नपरोस्। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो आफ्नो ध्यान यहाँ दिएर यो ग्यासलाई सही सदुपयोग गरोस्, हामी यही नै चाहन्छौँ। र यही रिपोर्टिङको क्रममा हामी यहाँ आएका छौँ। यति बेला सिमसिम पानी परेको छ, साँझ परेको छ, देख्न सक्नुहुन्छ तपाईँले पालै पालो केटलीमा कसैले पानी तताउँदै हुनुहुन्छ, कसैले चाहिँ कुकरमा ल्याएर दाल पकाउँदै हुनुहुन्छ, लगायत वरिपरि रहनुभएकाहरूले यो ग्यासलाई यसरी सदुपयोग गरिरहनु भएको छ। हामी यहाँ कुराकानी पनि गर्नेछौँ, भिडियो फुटेज पनि तपाईँलाई प्रस्तुत गर्नेछौँ। ग्यास यसरी बलिरहेछ, यहाँ चाहिँ पानी तताउँदै हुनुहुन्छ पालै पालो स्थानीय बासिन्दाले। लुबु। कहिलेदेखि देख्नुभयो? अनि त्यस
खासै थाहा छैन न बोल्छु।
बोल्छ त्यो ओइल पनि।
अनि यता पर पर पनि थियो, कता कता भन्थ्यो नि हो?
पर त्यो घरभित्र थियो अरे, छ अरे भन्छ।
ए घरभित्र नै छ है।
पकाउने।
अनि यहाँ चाहिँ यति मात्रै हो कि उता पनि थियो र पुरिएको?
होइन, पुरी होइन।
ए यति मात्रै हो है। ए एकचोटि त्यो ग्यासको चाहिँ अभाव भएको थियो नि, त्यो बेला चाहिँ लाइन बसेर पकाउनुहुन्थ्यो है यहाँ।
हो, लाइन बसेर पकाउँथ्यो उता।
हो, यहीँ होला त्यो बेला।
त्यो देखिरहेको थियौँ हामीले, जुन बेलामा ग्यासको चाहिँ अभाव थियो अनि त्यो बेलामा चाहिँ लाइन बसेर खानाहरू पकाइरहेको देखाएको थियो कि
हो, यहीँ हो, यहीँ हो।
हो, लाइन बस्ने यहाँ
हामीले।
अँ,
25-30वटा 50वटासम्म थियो त।
ए
उहाँ उतातिरको मान्छे लिएर।
पुरै खाल्डै खाल्डो खनेको थियो त्यो बेला त।
यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ ग्यास बलिरहेको छ। नमस्ते आन्टी, हजुरको नाम चाहिँ?
नमस्ते, लक्ष्मी सापकोटा।
लक्ष्मी सापकोटा। कति भयो तपाईँले यो ग्यास यहाँ बलेको देख्नुभएको?
म यहाँ आएको चाहिँ अहिले 6 वर्ष भयो।
हजुर,
6 वर्षदेखि यत्तिकै छ।
6 वर्षदेखि बलिरहेछ।
म आउँदा चाहिँ यहाँ 36 वर्ष भयो यो ग्यास निस्केको भनिरहेको थियो। अब 6 वर्ष भयो, त्यसमा कति थपियो।
ए भनेपछि लगभग चाहिँ यो ग्यास निस्केको 40 वर्षभन्दा बढी भइसकेको छ।
सुने अनुसार है, हामी आउँदा चाहिँ, हामी चाहिँ बाहिरकै मान्छे हो।
हजुर हजुर।
यहाँ आएदेखि यत्तिकै बलिरहेछ। एउटा भूकम्प जाँदा चाहिँ म त्यो घरमा अहिले चाहिँ अलिकति छेक्यो, त्यो झ्यालबाटै देख्थेँ कि यो त यति यति माथि आएको कि।
ए यो चाहिँ बलेरै माथि आएको भूकम्प आउँदाखेरि?
भूकम्प आउँदा चाहिँ त्यो बाहिर बसेर त्यहाँ टेन्ट हालेर बसिरहेको थियौँ नि त।
हजुर हजुर,
यो ग्यास चाहिँ के गरी बल्दो रहेछ त भन्दाखेरि त यसरी माथि माथि आउँदो रहेछ।
माथि माथि आउँदो रहेछ होइन। र अब यहाँ स्थानीय बासिन्दाले कति बेला चाहिँ अलिक धेरै यहाँनिर पकाएको ओरेको देख्नुहुन्छ तपाईँ? कसरी यहाँ तपाईँहरू चाहिँ मिलेर गर्नुहुन्छ कि अथवा जसलाई मन लाग्यो त्यसलाई आएर पकाउने हुन्छ कि अथवा कुनै व्यक्तिको जग्गा हो कि यो के हो खास?
यो व्यक्तिको जग्गा हो।
कसको जग्गा हो यो?
कसको जग्गा भन्ने चाहिँ अहिलेसम्म भेटेकै छैन।
थाहा छैन होइन, यहाँको स्थानीय पढ्नु पनि भएन, थाहै छैन। यहाँ जग्गा किनेर छोडिने चलन पनि छ। यहाँ जसले मन लाग्छ त्यसले आएर पकाउन सक्नुहुन्छ।
जसले मन लाग्छ त्यसैले आएर पकाउने हो। धेरै भएको बेला चाहिँ यसो क्युमा बस्छन्,
हजुर। ए आफै मिल्नुहुन्छ उहाँहरू क्युमा बसेर होइन?
आफै बस्नुहुन्छ। पहिला पहिला चाहिँ खुब झगडा गर्नुहुन्थ्यो। यहाँ हामीले सम्झाउँदाखेरि यसो नगर्नुहोस्, यो कसैको होइन, तपाईँहरूले पालै पालो पकाउनु इच्छा लाग्छ भने पालै पालो पकाउनुहोस्, झगडा नगर्नुहोस् भनेर सम्झाउने गरेको थियो कि।
ए
हामी त आउँदैन थियौँ।
सम्झाइ बुझाइ गर्नुहुन्थ्यो तपाईँ।
सम्झाउ त्यहाँ त्यताको मान्छेहरू चाहिँ धेरै झगडा गर्नुहुन्थ्यो क्या, मेरो पालो मेरो पालो भनेर। हामी चाहिँ त्यसो नगर्नुहोस्, किन आउनुहोस्, घरमै पकाएर खानुहोस्, होइन अथवा तपाईँले यहीँ पकाएर खानु मन लाग्छ भने झगडा नगरिकन पकाउनुहोस् भने यहाँ 20-30वटा कुकर हुन्थ्यो, अनि पालै पालो पकाउनु हुन्थ्यो। अहिले चाहिँ झगडा भएको छैन, भिड हुन्छ बिहान।
बिहान र बेलुका त भिड हुन्छ होला नि यहाँ?
यहाँ भिड लाग्नुहुन्छ होइन? र आगै ताप्दा मात्रै पनि भयो यस्तो जाडोमा होइन?
आगो ताप्ने पनि हुनुहुन्छ नि, अनि भाँडो त कुनै बेला नि खाली हुँदैन यहाँ।
ए आगो ताप्ने पनि हो,
यहाँ चाहिँ दिनभरि बाल्नुहुन्छ कि यो बिहान र बेलुका मात्रै बाल्नुहुन्छ यहाँ बस्ने चाहिँ?
यो 24 घन्टा यत्तिकै आइरहन्छ,
24 घन्टा बलिरहेको छ है?
बलिरहन्छ है, यसलाई कसले रोक्ने होइन, छेक्ने होइन।
बलिरहन्छ नि, अखण्ड दीप जस्तै भइरहन्छ।
त्यही त है,
त्यो उसमा हाम्रो यहाँ चाहिँ मतलब नभएर त्यो गरे होइन, दैलेखमा चाहिँ त्यसलाई चाहिँ अखण्ड दीप भनेर महादेवको मूर्ति राखेर चलाएको छ नि त्यहाँ, त्यो यस अखण्ड दीप भनेर।
दीप भनेर हो, अखण्ड दीप भनेको छ हो। हजुर, यहाँ चाहिँ अब ग्यास भनेर जसले पनि अब आएर पकाउन सक्नुहुन्छ होइन, सजिलो पनि भएको छ।
हो,
तर अब यस्तो चिज हामी ग्यासको लागि नाकाबन्दी भयो भने कति धेरै पीडा भोग्नुपर्छ।
कति पीडा भयौँ, कति
सरकारले चाहिँ अलिकति यसलाई व्यवस्थापन गरिदिएको भए हुन्थ्यो जस्तो लाग्दैन आन्टी?
लाग्छ नि। अब यो व्यवस्था गर्ने नेता त जन्मिनै पर्छ होला।
अहिलेसम्म देखेनन्, अब फेरि जन्मिनै पर्छ होला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त्यस्तो लाग्छ कि जन्मिनै पर्छ होला।
र अब अहिलेका कुनै नेताले गर्दैनन् त यो व्यवस्थापन?
मलाई चाहिँ अब त्यति विश्वास छैन, तैपनि भइहाल्यो भन्ने मात्रै हो। अब उसले अहिलेको प्रधानमन्त्रीज्यूले म घर घर पुर्याउँछु भन्नुभएको थियो, उहाँले नि बोल्नु मात्रै भयो, गर्नु केही सक्नु भएन।
घर घरमा ग्यास। अह
पानी जहाज, ग्यास, यस्तो त अब धेरै कुरा त सुन्न पाइयो।
अह
आश्वासन त धेरै धेरै राम्रो राम्रो दिनुभएको थियो नि, त्यो आश्वासन चाहिँ अब जनताको
जनतालाई आशा मात्रै भयो होइन?
आशा मात्रै हो।
कुनै पार्टीमा केही काहीँ आबद्ध हुनुहुन्छ तपाईँ राजनीतिमा? मा त हुनुहुन्न होइन?
राजनीतिमा त म
त्यो पनि यसो हेर्दा दुःख लाग्छ, लागेको कुराहरू बोल्नु भएको।
होइन, दुःख त लाग्छ
र अब के भन्नुहुन्छ, सरकारले यो ग्यास हेर्नु पर्यो, किनभने अहिलेको सरकारको मात्रै गल्ती होइन के, यो त तपाईँको 40 वर्षभन्दा बढी भइसकेको छ। त्यही बेलामा उत्खनन गरेको थियो भने त आज हामीले ग्यासको लागि भारतको मुख ताक्नु पर्ने थिएन नि त।
थिएन। अब एउटा कुरा चाहिँ भनिहालौँ, मनमा आइहाल्यो होइन। अब काङ्ग्रेसले त जिन्दगीमा गर्दै गर्दैन भन्ने हामीलाई छाप परेको थियो। अब यो सरकार आयो नि त, दुईवटा मिलिजुली सरकार, यसले त केही गर्ला भन्ने आशा थियो कि हामीलाई।
आशा थियो,
त्यो आशा नि अब त्यस्तै टुट्दै गयो,
आशा पनि निराशामा बदलिसकेको छ। अब कुनै सरकारले केही काम गर्नेवाला छैन।
बदलिसकेको छ
अब यो हाम्रा देशमा भएका जति पनि एकदमै महत्त्वपूर्ण चिजहरू छन्, यो उत्खनन हुनका लागि नयाँ नेता जन्मिनै पर्छ।
छैन, जन्मिनै पर्छ। कसले उसले रविले ऊ छान्दैछ अरे नि त नेताहरू अहिले, लिडर छान्दैछ,
लिडर, हजुर, the leader भन्ने प्रोग्रामबाट छान्दै हुनुहुन्छ।
छान्दै हुनुहुन्छ भनेर चाहिँ सुनेको छु। अब त्यसमा कुनै छान्नुभयो राम्रो, कुनै गरिबको छोरा छानेर छोरी अथवा होइन छन् नि शक्तिशाली त, अनि त्यो त दिनै नदिएर कसैलाई पस्नै दिँदैन, अनि उनीहरूकै पस्दा ठिक्क भइहाल्छ।
हजुर हजुर।
हाम्रो देशको नेताले चाहिँ गर्लान् भन्ने आश चाहिँ छैन। अब के गर्नु भने यो ढलको पानी, अब मेरो घर चाहिँ ऊ त्यही हो कि, यो ढलको, यो ढल हो के खास कुरो, यो ढलको पानी चाहिँ यता लगाइदिइरहेको छ कि यो नेताले बाटो बनाउनु लगायो अरे,
हजुर हजुर। यो बाटो बनाउन लागेको अरे, तपाईँहरूको ढलको पानी चाहिँ घरमा लगाइदिएको छ।
बाटो बनाउनु लगाएर ढल उता गयो, घरमा लगाइदियो, ऊ त्यो चौरभरि छ भनेपछि
अब यो आफूलाई सहज हुने काम मात्रै गरे नेताले अहिलेसम्म होइन, जनताको लागि कसैले केही हेरेनन्।
अहिलेसम्म जनताको लागि गर्ने त कोही नै छ खोइ, अब भनिहाल्ने जन्मिनै पर्छ भनेर। अनि एउटा आशा चाहिँ के जागेको छ भने रविले छान्न सक्नुहुन्छ कि, जज चाहिँ को सुशील, अनि
हजुर, बाबुराम भट्टराई, अब उहाँ पनि फेलर नेता नै हो।
हो
अनि त्यसपछि रविन्द्र मिश्र, उहाँ पनि राजनीतिमा फेल नै हुनुभएको हो। लगायत अरू केही नेताहरू, अरू कोही यस्तै व्यक्तिहरू भनेर भन्नुभएको छ। अब त्यो कतिसम्म सफल हुन्छ त्यो त भोलिको कुरा भयो आन्टी। तर अब हामीले कुनै नेता कुनै अच्छा अच्छा सुशीला कार्की, पक्कै पनि।
ऊ पनि सुशीला नि हो भनेर सुनिन्छ। अब नबसन्जेल त के थाहा होइन,
र हामीले आश चाहिँ गर्ने भन्दा पनि आफ्ना हात खुट्टा पाउहरू चाहिँ चलाउन बिर्सिनु भएन होइन?
भएन।
नेताको आश चाहिँ नगरौँ कुनै पनि नेताको।
आश चाहिँ नगरौँ, त्यो चाहिँ गर्दै नगरौँ, किनभने कति धेरै पार्टीको आश गरियो नि त, धेरै त आशा देखायो।
सबैले आशा देखाए, हामी जनतै उस्ता हौँ होइन त?
अनि हामीले यति एउटा के गर्न सके भए हुन्थ्यो भने आएपछि चाहिँ त्यसलाई भोट दिउँला र भन्छौँ होइन। त्यो चुनावको बेला आएपछि हामी किन त्यो ऊ भएर गएर भोट दिन्छौँ, हामीलाई किन त्यस्तो? त्यो बेला नदिए त कसैले पनि नदिए हुन्थ्यो नि।
पक्कै पनि होइन।
त्यो पनि जनताले गर्न सक्दैनन् हेर्नु। कोही लोभमा परेका हुन्छन्, कोही उनीहरूको बसमा परेका हुन्छन्, कोही बाध्यताले गएका हुन्छन्, विभिन्न कारणले गएका हुन्छन् हेर्नु होइन।
विभिन्न कारणले गर्दाखेरि होइन।
अब नेता जन्मिनु चाहिँ गाह्रै छ।
धन्यवाद आन्टी यहाँको महत्त्वपूर्ण विचारको लागि।
हेर्नु, धेरै धेरै धन्यवाद।
ल भन, यो ग्यास चाहिँ कहिलेदेखि बलेको देखेको छ बाबु तिमीहरूले?
हामीले
खोइ त नि,
7 वर्ष पछाडि
यहाँ जति बेलै बल्छ बलिरहेको हुन्छ 24 घन्टा यो ग्यास बलिरहेको हुन्छ होइन। अनि यहाँ के गर्छौ तिमीहरू चाहिँ? आगो ताप्छौ कि के गर्छौ?
आगो ताप्ने,
आगो ताप्नु, भात पकाउँछ,
आगो ताप्ने है।
जाडो भएको बेलामा मकै रोटी पोलेर
हाम्रो पनि पकाउँछ।
उसले भात पकाउँछ,
खाइदिने।
ए मकै पनि पोलेर खान्छौ? अनि
के के पोलेर खान्छ यहाँ?
मकै, आलु, अन्डा।
कहिले भात दाल
ए ल अलिक पर आऊ न त सबैजना, अनि बोल
तिमी भात र दाल पनि पोलेर खान्छौ?
के के भन्छौ, के के गर्छौ अरे भन त सबैजनाले।
आउँछ नि।
आगो ताप्छौँ, अनि अरू होइन अन्डा पोलेर खान्छौँ, अनि स्याउ, ए
अह स्याउ त पोलेर खाँदैन, मकै।
मकै अनि आलु।
अनि कहाँ हो तिमीहरूको घर चाहिँ?
मेरो घर उ त्यो तल्लो माथि, मेरो घर
मेरो घर त उतै,
मेरो
उता होटेलतिर।
मेरो घर त उतै हो।
सबैजना घर यहीँ हो है? यो ग्यास बलेको देख्दा चाहिँ कस्तो लाग्छ?
राम्रो।
अचम्म
अचम्म लाग्छ। अनि के लाग्छ, नेताहरू कतिको मनपर्छ भाइहरूलाई?
धेरै।
कुन नेता मनपर्छ?
मलाई काङ्ग्रेस।
मैले पार्टी सोधेको होइन, नेता सोधेको। काङ्ग्रेस पार्टी हो। अनि नेताहरूले चाहिँ अब यो पार्टीहरूले चाहिँ यो ग्यास चाहिँ यसो बनाइदिएको थियो भने त यो गाउँलाई त यो देशैलाई पुग्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन? लाग्छ। अलि आऊ त। अनि सुन न,
नेता बन्न मन कसलाई छ?
यहाँ भए मध्ये कसलाई नेता भयो भने तिमी के गर्छौ ल भनिदियो भाइ?
तिमी हो नेता बन्ने?
ऊ त पैसामै सुत्छ होला।
पैसामै सुत्छ होला। अनि यो रातो ज्याकेट लाउने भाइलाई चाहिँ के बन्न मन छ?
मलाई त के भन्ने,
ए त्यस्तो पो भने? ए मलाई त त्यस्तो होइन, मैले त आर्टिस्ट बनाउनु मन लाग्छ
मलाई त ड्राइभर।
आर्टिस्ट बनिदिने? को जस्तो?
मलाई है।
ए थाहै रहेन रहेछ, अहिलेसम्म थाहा पाउनुपर्छ नि त। अनि यहाँ भनेपछि तिमीहरू आलु मकै पोलेर खान्छौ, रमाइलो लाग्छ होइन?
हजुर
तिमीहरू घरबाट पनि यहाँ पानी तताउनु लिएर आउँछौ?
मैले लिएर
तिमीले चाहिँ लिएर आउँछौ?
हामीले पनि लिएर आउँछ।
ए लु यो सबैजना मिलेर एउटा गीत गाइदेऊ न त, एउटा दामी खालको।
कुन चाहिँ?
लु त भाइहरू,
मबाट उडेको गीत।
ल भाइ, यो भाइ चाहिँ कलाकार बन्ला जस्तो लाग्यो मलाई।
कसलाई आउँछ गीत गाउन?
ल को ट्यालेन्ट रहेछ हेरौँ त हामी यहाँको।
ट्यालेन्ट को छ?
उ त्यो छ, उ त्यो, उ त्यो, उ त्यो, त्यो साइकल।
लु भाइ यता आउँछ।
निरा निरा निरा
ल गाऊ, जस्तो आउँछ सबैले एकचोटि।
यो एउटा नम्बर वानमा
आजना। नम्बर 1मा उ त्यो बस, नम्बर 2मा
लु लु टूमा गाऊ, लु टूमा हुनेले
टूमा हुने उयो
होइन, यो
टुमा हुने हो यो दिदी।
उयो दिदी, उयो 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 सुमना दिदी, सुमना दिदी आउनु
गीत आउँछ है बहिनी?
गाइदिनु ल।
आउनु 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 आउनु।
जस्तो गीत अहिले हुन्छ होइन, झिम झिम सानो नजुङ्गे बरेली हुन्छु।
ल गाइदेऊ। ल नाच सबजना, को नाच्न चाहन्छ?
भयो। हजुर, अर्को गाइदिनु ल।
अनि
अर्को यस्तो
ल
अहिले कुट्छु अनि
ल ठिक छ, रमाइलो छ होइन त?
हजुर
ल ठिक छ, धन्यवाद।
हस्।
ताप्न आयो।
आछु बाफ्रे बाफ,
ल आगो ताप्छन् भाइहरू।
आगो न त पाएको के
आन्टी हजुर पनि ताप्ने हो कि आगो?
ओहो,
म त तापिरहेको।
अनि उसको बेला चाहिँ आन्टी बसेर अलिकति बताइदिनु न, त्यो तपाईँको जुन बेलामा एकचोटि नाकाबन्दी हुँदा ग्यासको एकदमै अभाव भएको थियो नि, त्यो बेलामा चाहिँ कसरी झन् धेरै झगडा हुन्थ्यो कि कसरी पकाउनु हुन्थ्यो यहाँ वरिपरिको स्थानीय?
के भएको
केही बेला झगडा हुन्थ्यो,
भात पकाउन आइसक्यो,
आयो? एकजना भात पकाउन
हामी चाहिँ सम्झाउँथ्यौँ झगडा नगरिकन पकाउनु।
भात पकाउन आइसक्यो त्यहाँ, भात धोइदिइहाल्यो।
म त आउँदैन, म त
हाम्रै ड्याडीले
भात लिएर आयो
त्यो आधी आधी सिलिन्डर नि उता
झगडा
के छ?
तराईबाट बाबु थियो त्यतिखेर सिलिन्डर
उनीहरूको चाहिँ बाआमा छैन क्या,
दुःख गरेर त्यसो गर्नुभयो होइन? तर यो नाकाबन्दीमा धेरैलाई काम दिएको थियो, अहिले पनि काम दिइरहेको छ होइन?
उसको मात्रै बाआमा जस्तो।
दिइरहेको छ नि, सबैलाई काम दिइरहेको छ, सबैलाई आनन्द भएको छ नि।
तेरो मात्रै बाउ आमा छ, म नि यो आमा चाहिँ को तेरो मम्मी हुन्छ नि क्या हो भने
यो खेर जाने चिजलाई सदुपयोग गरेर खानु भने त त्यो राम्रो कुरा हो, खेर नजाओस्, तर मिलेर पकाएर खाउने के, झगडा
उहाँ चाहिँ त तेरो बाबा होला सायद, अनि उहाँ चाहिँ उसको दिदी
हो मिलेर होइन?
यो खेर गएको चिज हो नि त।
के हो अनुहारको चाहिँ मतलब गर्नु पर्दैन, मेरो लागि खाना ल्याइदिएर के गर्नु,
मान्छेलाई फुर्सद छ, ट्याम छ भने त यहीँ पकाएर खाँदा भइहाल्यो नि।
त्यस्तै पो भनेको।
यसको पहिला चाहिँ यता अन्त पनि आउँथ्यो भने यहीँ मात्रै हो?
यता यतातिर नि आउँछ,
यतातिर नै आउँथ्यो।
ऊ त्यो बाँस गाडेको ठाउँमा एकचोटि
यो बन्द पुरेको
यो पुरै
ट्राई गरेँ नि ऊ
त्यहाँ पनि बल्थ्यो।
यतातिर नि आउँछ, त्यहाँ आउँछ, यहाँसम्म आउँछ नानी, यहाँसम्म आउँछ।
त्यहाँ पनि आउँथ्यो? ए हजुर।
यहाँ चाहिँ के गरिरहेछ? खाल्डो खनाएको छ कि यत्तिकै यो बलेको?
खाल्डो बलेको छ, धेरै खाल्डो नि छैन, यति
यहाँ यो बलिरहन्छ। यो अहिले त यहाँ बस्ने मान्छेहरूले व्यवस्थित गरेका नि त, सबैतिर यस्तै ढुङ्गा हालो
ए
ए
यो यस्तो हुँदैन थियो, त्यस्तै ढुङ्गा हालेर के सबैतिर त्यसै गरी बसालिदिने।
ए
अनि पानी आएको बेलामा चाहिँ त्यो पानी चाहिँ भुकु भुकु भुक पाकिरहेको हुन्छ।
ए पानी पाकिरहेको हुन्छ? पानी
पानी पाकिरहेको
ए पानी आएको बेला चाहिँ मर्छ?
मर्छ, त्यो पानी पाकिरहेको हुन्छ।
ए
अनि त्यसमा अब त्यो पानी पाकिरह्यो नि, अब यस भने फेरि त्यो बल्न थालिहाल्छ।
हजुर।
ए
त्यस्तो हुन्छ, पानी
त्यत्तिकै यहाँ लाइटर बाल्नु पर्दैन, आफै बलिरहेको छ?
आफै पर्दैन,
पर्दैन? ए
आफै। यो जग्गावाला कहाँको मान्छे थाहा छैन, अलि अस्ति नै आउनु भएको थियो अरे भने भेटिएन, थाहा भएन। उहाँलाई पनि यो घर बनाउनु चाहिँ अब अलि उ होला, तर यो सरकारले व्यवस्थित गरिदिए चाहिँ हुन्थ्यो हाम्रो लागि त।
के थाहा अब यो पुरै नेपाललाई नै पुग्ने ग्यास छ कि यहाँ अनुसन्धान भएको छैन भन्ने कुरो छ।
यो चाहिँ सुनेअनुसार चाहिँ यसमा चाहिँ यो चाहिँ इँटा कारखाना थियो अरे।
हजुर।
इँटा कारखानामा चाहिँ अब त्यो पानी बोरिङ खन्नु पऱ्यो नि, त्यो बोरिङ खन्दै खन्दै जाँदाखेरि चाहिँ त्यो अहिले यिनीहरू खन्दाखेरि थाहा भयो, हाम्रो गाउँतिर त खन्दैन थियो, सलाई कोर्दै खन्दै गर्दा चाहिँ के खन्थ्यो।
ए
अनि किन ग्यास आउँछ भनेर रहेछ, आफ्नो घरमा नि खने नि त। अनि त्यहाँबाट खन्दै सलाई कोर्दै खन्दै जाँदाखेरि अनि यो ग्यास आएर अनि यहाँ छोडिदियो, पानी आएन अरे ग्यास आयो। त्यस्तो भयो। अन्त हामीले यहाँ घर बनाउन आउँदा 36 वर्ष भयो भने क्या, 40 वर्ष भयो।
हजुर। ठिक छ, एकदमै मजाले बलिरहेछ। यो चाँडैभन्दा चाँडै चाहिँ यसको चाहिँ यसलाई व्यवस्थित गरियोस्, सम्बन्धित निकायले ध्यान दियोस्।
यसमा पछि केही यसलाई व्यवस्थित गर्ने भनेर कोही आएको छ कि छैन? नगरपालिका अथवा केहीले भनेको छ कि छैन?
केही अनुसन्धान केही
खोइ नगरपालिका धेरै धेरै आउनुहुन्छ उहाँहरूले चाहिँ अब त्यही अब उहाँहरूले नि भनेर के गर्नु छ र, राम्रो कुराको लागि भन्ने पत्रकारको मुटु नै रहेछ भनेर त्यो त ऊ नै भइरहेछ नि त आजभोलि त अगाडि
उम्।
अझै पानी नै आउँदैन।
राम्रो कुरो भन्ने ठाउँै रहेन, के जानकारी होइन।
कसले निकाल्यो? कसले निकाल्यो? यो त
त्यहीँ राखेको थियो पहिल्यैदेखि। आइरहेको अब उम्लेर गइसक्यो रहेछ।
हाम्रै बस्छ हो। अनि
यता राख्नु यता।
उहाँ राख्न दिदी तपाईँको।
यो ग्यासको चाहिँ सबैलाई यता पो आएको सबैलाई भर्न नमिल्ने रहेछ भने यो पाइप लगाएर यतिलाई पुग्यो भने
म त्यहाँनिर राख्छु। यहाँ राख्नु परेन अरे।
घर घरमा घर
घर घरमा हो नि। होइन, म अलिकति अगाडि आएको हो क्या, के भयो कि सबै
गरिदियो।
भात पकाउनु लिएर आउनु भयो दिदीले? ए सधैँ ल्याउनुहुन्छ दिदीले?
कहिले काहीँ हामी ल्याउँछौँ त।
सधैँ लिएर आउनुहुन्छ? ए बिहान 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 बेलुका सधैँ? तरकारी चाहिँ घरमै पकाउनुहुन्छ कि खाना मात्रै?
गेडागुडी चाहिँ यहाँभित्र हाल्छु।
यहाँ पानी तताउनु हुँदो रहेछ, त्यस पछाडि घरमा लगेर गर्नुहुन्छ धेरै जसो चाहिँ होइन। दिदीहरूसँग कुरा गरौँ न, यो ल्याउनु